एउटा केपी ओली भन्ने नामको धुन्धकारीले हाम्रो नेतृत्व सम्हाल्न पुगे। बालुवाटारमा टक्क उपर खुट्टी लायो, यसो दुई प्याक छेउमा राख्यो, चुस्स पार्यो, काजु ट्वाक्क खायो, भात स्विच थिच्यो, आनन्द। 240-60वटा उद्घाटन। आउँदो चुनावमा एउटा काँधमा सूर्य, एउटा काँधमा हलो बोकाएर गाई धमाउँदै यही हो केटा हो कम्युनिस्ट आन्दोलन भनेर दौडाउँछ। बुझ्यौ केटा हो, मैले लान खोजेको समाजवाद यही हो। कमल थापालाई लिएर हिँडेपछि समाजवादमा पुगिन्छ भन्छन्, तर जब दुईटै खुट्टा र जिउ बोकाउन थाल्छ त्यसपछि खाटबाट झिकेर फ्यालिदिन्छ। दलाल पुँजीपतिहरूसँग राति राति भेटघाट, भारतका एजेन्टहरूसँग राति राति भेटघाट, दिउँसो राष्ट्रवादी, बेलुका त कुरै छोडिदिनुहोस्। तर केपी ओली बहर दाई नगरेको बहर जस्तो बाटा बाटा हिँड भन्न खोज्यो, आली कान्लाबाट पुर्क पुर्क उफ्रेर हिँड्छ। मूल बाटोबाट हिँड भन्न खोज्यो, कान्ला र भिड खोज्दै हिँड्छ। केपी ओलीका साइबर स्यालहरूले हल्ला पिटाएका छन्, त्यो कुरा झुटा कुरा हो। हामीले भन्यौँ केपी ओली तिमी नाङ्गो भइसक्यौ। मकवानपुर जिल्लामा जिल्लाको कार्यक्रम गर्दा नि मैले यत्रो पाएको छैन, यति मान्छे पाएको भए त म झार्राक झुर्रुक पारिसक्थेँ। तैपनि तपाईँको जिल्लाको 70 करोड काठमाडौँमा फुर्ती लाउँदै हुन्छ, टिभीतिर लाएर हिँडेर हुन्छ। माधव नेपाल त च्याट जमाना जफ, काभ्रेमा म अस्ति नै 50,000, अहिले अब आउँदो चुनावमा 80,000 ल्याउँछु भन्छ। सोम शर्माको सातको सपना देख्दै हो त्यो। केपी ओली प्रवृत्ति, हनुमान प्रवृत्ति, बा प्रवृत्ति, घरको बाउ कहाँ के कहाँ छ कसो छ पत्तो छैन, अर्कालाई बाउ भन्दै हिँडेका छन्। अनि हाम्रो केपी ओली उखान टुक्काका धनी, अकबर बिरबलको कथा भनेर बस्छन्, तोता मैनाकी कहानी भनेर बस्छन्, मोटु पत्लुको कहानी भनेर बस्छन् यो बच्चाहरूले हेर्ने। अनि ती धुलो पिठो हुन्छन् कि हुँदैनन्? अब बाँकी रह्यो कुन पार्टी? केपी ओलीको पार्टी र राप्रपा भन्ने एउटा पार्टी बाँकी रह्यो, पुरानो पञ्चहरूको पार्टी। अब केपी ओलीले कोसँग एकता गर्छन्? राप्रपासँग, किनभने हामी यता बनिसकेका हुन्छौँ।
त्यहाँका विशेषज्ञ डाक्टरहरूले 1 देखि 1.5 लाख 2 लाखसम्मको तलब खान्छन्। यो मन्त्रीज्यूलाई सानो निवेदन मात्रै हो, पार्टी जिल्ला सङ्गठन कमिटीको तर्फबाट, हाम्रो रोशी गाउँ सङ्गठन कमिटीको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छौँ कि उहाँहरूको ड्युटी कति हो? उहाँहरू त्यहाँ स्थायी रूपमा जागिरे 1.5-2 लाख तलब खाने, दुखी गरिब फाटेको टोपी लगाउने जनताको उपचार गर्नको निम्ति त्यहाँको डाक्टर नियुक्ति हुने र तिनै डाक्टर 30-40 हजार तलबको लागि प्राइभेट नर्सिङ होमहरूमा गएर काम गर्ने, यो जनताको पसिना खाएर काम गर्ने ती डाक्टरहरूले दुरुपयोग गरेका छन् कि छैनन्, त्यसको छड्के रूपमा चेक जाँच गरियोस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी काभ्रे जिल्ला सङ्गठन कमिटी माननीय मन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छ, थाहा नपाउने गरी चेक जाँच गरियोस्। दुखी गरिब जनताले भोलि चाहिँ नर्सिङ होममा गएर चर्को मूल्य तिरेर त्यही डाक्टर विशेषज्ञसँग उपचार गराउनु पर्ने, त्यो जनताको पसिना खाएर उपचार गर्ने डाक्टर चाहिँ वीर हस्पिटल जस्तो सरकारी हस्पिटलमा, चितवन क्यान्सर हस्पिटलमा, भक्तपुर क्यान्सर हस्पिटलमा ड्युटी नगरिकन नर्सिङ होमहरूमा हाजिर हुने यो प्रक्रिया चल्छ कि चल्दैन देखेका छौँ। यो पक्कै पनि हुन्छ। यसको छड्के रूपमा चेक जाँच गरियोस्। माननीय मन्त्रीको लोकप्रियता अनि त्यो चुनावी घोषणापत्रमा गीतमा भने जस्तै गरी एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आउँछ कि आउँदैन? यो गाउँमा 6वटा दरबन्दी हुँदाखेरि 3वटाले मात्रै काम गरेका छन् भन्ने हिजो भने यहाँ निवेदनमा पनि यहाँ प्रस्तुत गरिएकै छ। अनि मुटु क्यान्सर कलेजोको फ्री दबाई पाउन सकिन्छ कि सकिँदैन? हामीलाई पनि भन्न त सजिलो होला, सरकारको नीति र कार्यक्रम अनुसार मन्त्रीज्यूले त्यसलाई अगाडि बढाउनु नै हुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। र यिनै मागहरू जिल्ला कमिटीको तर्फबाट म जिल्ला कमिटीको सदस्य भएको हैसियतले पनि माननीय मन्त्रीज्यूको समस्या राख्दै अब आफ्नो सारगर्भित भनाइहरू राखिदिन हुनका निम्ति पार्टीका स्थायी कमिटी सदस्य, पार्टी सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आदरणीय कमरेड विरोध खतिवडाज्यूलाई स्टेजमा निम्त्याउँछु। आदरणीय विरोध खतिवडाज्यू।
काठमाडौँदेखि विभिन्न साधनमा यहाँ आउनुभएका भोलिका कर्णधार युवा मित्रहरू जो भर्खर पार्टी प्रवेश गर्नुभयो, पुरानो खोइ हिँडिसक्नु भयो कि के भयो हाम्रो उपाध्यक्ष, गाउँ विकास समितिका हाम्रा उपाध्यक्षजी, अघि मैले विद्यार्थी भाइ बहिनीहरू पनि देखेको थिएँ। सयौं थुङ्का फुलका हामी एउटै माला नेपाली गीत यसरी छातीमा हात राखेर यही बच्चाहरू त्यहाँ बसिरहनु भएको छ, दुई तिनजना अहिले पनि यति शान्त मुद्रामा गाइरहनु भएको थियो। यी बच्चाहरूको देशभक्तिको भावना सहित युवा मित्रहरू, महिला दिदी बहिनीहरू, ऊ त्यहाँ अलि पर हाम्रो काली प्रसाद उप्रेतीजी दुई चारजना साथी लिएर गफ चुटेर बसिरहनु भएको छ। सबै मित्रहरूमा सर्वप्रथम म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। घडीले नेटो काटिसकेको छ। अघि नै मैले गफ गरेको थिएँ, 4 बजेपछि त यो घाम हराउँछ होला, शीतल हुन्छ होला भनेको नभन्दै 4 बजेपछि घाम हरायो। यो चिसो मौसममा त्यसका बावजुद पनि तपाईँहरू बसिरहनु भएको छ। अनि एउटा हामी नेपालीहरूको बानी के छ भन्दा, मेरो पनि स्कुलमा पढ्दा बानी त्यस्तै थियो, अगाडिको बेन्चमा नबस्ने, पछाडि पछाडि गएर बस्ने। अब यहाँका साथीहरूको पनि बानी त्यस्तै देखेँ मैले, अगाडि कुर्सी सबै खाली छ, ऊ पर पर गएर बस्नु भएको छ। मेरो जस्तै बानी रहेछ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भन्दा, अगाडिका साथीहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। हामी कम्युनिस्ट आन्दोलनमा लागेको कारण मुलुकको परिवर्तनको लागि, जनताको जीवनस्तर सुधारको लागि, आमूल परिवर्तनको लागि, सामन्ती संस्कार र सोचबाट मुक्ति पाउनको लागि, पुँजीवादी नाफाखोरीबाट मुक्ति पाउनको लागि, किसान मजदुरहरूलाई मुक्ति दिलाउनको लागि हामी कम्युनिस्ट आन्दोलनमा सहभागी भयौँ। तपाईँको यही छिमेकी जिल्ला रामेछापमा जन्मिएका पुष्पलाल श्रेष्ठले 2006 सालमा कम्युनिस्ट पार्टीको बिउ रोप्नुभयो। यही बाटोमा उहाँ कतिचोटि पैदल हिँड्नुभयो होला। यही काभ्रेको माटोमा काभ्रेका आली काल्ला गर्दै कतिचोटि उहाँ काठमाडौँबाट ओहोरदोहोर गर्नुभयो होला। त्यही रामेछापबाट कतिचोटि दक्षिणतिर तराईका फाँटमा उहाँ पुग्नुभयो होला। त्यस्तो ठाउँमा हामी नजिकै, रामेछापको नजिकै कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिवको छेउमा हामी बसेका छौँ। त्यसै कारणले काभ्रे जिल्लाले हरेक चुनावमा कम्युनिस्ट पार्टीलाई राम्रो साथ दिँदै आएको छ, जिताउँदै आएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अगाडि बढ्दै थियौँ, चाहे त्यो झापा आन्दोलनको फिलिङ्गोलाई लिएर होस्, चाहे पश्चिमतिरका दाङतिरका रातो झन्डा ग्रुपका कुराहरू हुन्, अनेकौं अनेकौं कम्युनिस्ट पार्टीहरू विभिन्न नाममा हामी देशव्यापी रूपबाट अगाडि बढ्दै गइरहेका थियौँ, तर टुक्रा टुक्रा थियौँ। त्यो टुक्रा टुक्रालाई झापा आन्दोलनले क्रमशः जोड्दै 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 एउटा कम्युनिस्ट पार्टीको मूल धार तयार गर्यो, जसको नाम थियो नेकपा एमाले। तपाईँ हामी एमालेको अभियानमा लागेर भुक्तभोगी नै भएका छौँ, हामी जानकार नै छौँ। त्यतिले पनि हामीलाई पुगेन। अब कम्युनिस्टहरूले भिन्दा भिन्दै चुला चौका राख्नुहुन्न, भिन्दा भिन्दै चुला चौका राख्नुहुन्न, कित्ता काट गरेर बस्नुहुन्न भनेर तपाईँहरूलाई थाहा छँदैछ। नेकपा माओवादी र नेकपा एमाले मिलेर हामीले नेपाल कम्युनिस्ट पार्टी निर्वाचन गर्यौं, त्यही अनुसार त्यो एकता गर्यौं, त्यही अनुसार हामी निर्वाचनमा पनि सहभागी भयौं। जनताले हामीलाई अपार माया दिए, अपार माया दिए, अपार सफलता दिए, भोट पनि 2/3 दिए, संसदमा पनि 2/3 पुर्याए। अब त्यो सबै तपाईँहरूसँग हामीले माग्नुको कारण, एकता गर्नुको कारण के थियो भन्दा, यो नेपालमा राणा शासनदेखि वा त्योभन्दा पहिलादेखि हुँदै आएका, पञ्चायत काल हुँदै आएका, बहुदल कालमा पनि नेपाली काङ्ग्रेस सहितले काम गर्न नसकेका कामहरू कम्युनिस्ट पार्टीले गर्नेछ। यहाँका किसानको लागि सुविधा सम्पन्न गराउनेछ, पर्यटकीय स्थलहरूलाई पर्यटकीय स्थल बनाउनेछ, खेती किसानी गर्ने किसानहरूलाई जहाँ जे उब्जनी हुन्छ त्यो सुविधा उपलब्ध गराउनेछ, मजदुरहरूलाई आफ्नो हक अधिकार दिलाउनेछ, विद्यार्थीहरूले वैज्ञानिक शिक्षा पढ्न पाउनेछन्, स्वास्थ्य शिक्षाको लागि कसैले आँसु झार्नु पर्ने छैन। त्यस्तो परिकल्पनाका साथ हामी अगाडि बढिरहेको बेलामा हाम्रो पार्टीभित्र एउटा केपी ओली भन्ने नामको धुन्धकारीले हाम्रो नेतृत्व सम्हाल्न पुगे। जसलाई पार्टीको माया थिएन, जसलाई कम्युनिस्ट आन्दोलनको माया थिएन, मनभित्र कुण्ठा, अपराध, द्वेष, रिस मात्र उनको मनमा थिइरहेछ। घटनाक्रमले उनी पार्टीको नेतृत्वमा पुगेपछि कम्युनिस्ट पार्टीको एकता टिक्न सकेन। जसको काँधमा टेकेर पार्टीको बहुमत आयो, एमाले र माओवादी हामी मिलेर बहुमत आयो, एमाले एक्लैको बहुमत आएको होइन, एमाले एक्लैको बहुमत आएको होइन, दुईटा पार्टी मिलेपछि बहुमत आएको हो। तर त्यो कुरालाई केपी ओलीले आफू प्रधानमन्त्री बनेपछि माओवादी र हामी सँगै हिँडेका हौँ भन्ने कुरा बिर्सिएर पेल्न र ठेल्न थाले, लखेट्न थाले, दबेच्न थाले। तपाई हामी नेपालीको संस्कार छ, सँगै खाटमा सुत्यौँ भने अलिकति सिरक तानेछ भने पनि बरु चुप लाग्न सक्छौँ, निन्द्रामा हात बोकाएछ भने पनि चुप लाग्न सक्छौँ, साथी हो भनेर। एउटा खुट्टा बोकाएछ भने ल भइहाल्यो, निन्द्रामा बोकायो होला भन्छौँ। तर जब दुइटै खुट्टा र जिउ बोकाउन थाल्छ त्यसपछि खाटबाट झिकेर फ्यालिदिन्छौँ। केपी ओलीले कम्युनिस्ट आन्दोलनमा, पार्टी एकतामा आफ्ना साथीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डहरूलाई त्यसै गरी एकलौटी गर्न थाल्ने, मनपरी गर्न थाल्ने, जाडोको सिरक एक्लै ओढ्ने, भान्सामा पाकेका मिठा जति आफूतिर थन्क्याउने, यो ढङ्गले गर्न थालेपछि पार्टी मिटिङ, बैठक, विचार, सिद्धान्त, आन्दोलन, वर्ग सङ्घर्ष, रणनीति, कार्यनीति यी सबैलाई तिलाञ्जली दिएर पुँजीपतिहरूसँगको सङ्गति विकास, दलाल पुँजीपतिहरूसँग राति राति भेटघाट, भारतका एजेन्टहरूसँग राति राति भेटघाट, दिउँसो राष्ट्रवादी, बेलुका त कुरै छोडिदिनुहोस्। यो ढङ्गबाट जाँदै गर्दाखेरि हामीले बारम्बार उनलाई टहलाउन खोज्यौँ, सम्झाउन खोज्यौँ, मिटिङ बैठक राख, पार्टीका निर्णय गर, तिम्रो यो पार्टी एकलौटी होइन, यो रोशीका 6 नम्बर वडाका मानिसले पनि यो एमाले बनाउन, नेकपा बनाउन ठुलो योगदान गरेका छन्, मेचीदेखि महाकालीसम्मका मान्छेले योगदान गरेका छन्। यी सबै मान्छेको दुःख मेहनतले यो पार्टी यत्रो ठुलो बनेको हो। त्यसकारणले तिम्रा घमण्ड र अहमले कम्युनिस्ट पार्टी ध्वस्त पार्न पाउँदैनौ। तिमी ठिक बाटोबाट हिँड। व्यक्ति ठुलो होइन, पार्टी ठुलो हो, नेता ठुलो होइन, नीति ठुलो हो। सामूहिक निर्णय गरेर व्यक्तिगत जिम्मेवारी लिएर हिँड। हाम्रा पार्टी यसै गरी चल्दै आएका थिए भनेर धेरै तहलाउन खोज्यौँ, तर केपी ओली बहर दाई नगरेको बहर जस्तो बाटा बाटा हिँड भन्न खोज्यो, आली कान्लाबाट बुर्क बुर्क उफ्रेर हिँड्छ। मूल बाटोबाट हिँड भन्न खोज्यो, कान्ला र भिड खोज्दै हिँड्छ। त्यसको परिणति के भयो? अहिले आएर पहिला केपीले नेकपालाई फुटाए, एकता भएको नेकपा फुटेर माओवादी र एमाले बन्यो। एमालेलाई एकीकृत बनाएर हिँड भनेर हामीले बारम्बार अनुरोध गर्यौं, तर उनको घमण्ड, ईर्ष्या र दोषले आफूभन्दा सिनियर पार्टी स्थापना गर्नेहरू, आफूभन्दा अग्रज नेताहरूलाई उनले टेर्न छोडे, हुर्केका छोराछोरीले बाउ टेर्न छोडे जस्तो। त्यसपछि अब यो मान्छेबाट पार्टी चल्दैन। जसरी अलि धेरै पहिला केशरजङ रायमाझी भन्ने मान्छे नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्वमा पुगेको थियो, त्यो मान्छेले राजाले जे गर्यो बत्ती बाल्दै स्वागत गर्दै हिँड्न थाल्यो। भनेपछि यो मान्छेबाट कम्युनिस्ट आन्दोलन जाँदैन भनेर त्यहाँबाट विद्रोह गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। फेरि पछि झापा आन्दोलन भयो, अल्छी कम्युनिस्ट पार्टीले क्रान्ति गर्दैन भनेर झापा आन्दोलन भयो र क्रमशः चाहिँ नि झापाली भन्दै माले भन्दै एमाले बन्यो। जनमोर्चा अथवा मसालले क्रान्ति सम्पन्न गर्दैन भनेर त्यहाँबाट विद्रोह गरेर प्रचण्डहरूले माओवादी गठन गरे। तपाईँहरूले देखिहाल्नुभयो, एकताका देशको एक नम्बर कम्युनिस्ट पार्टी उनीहरू नै बने। यो ढङ्गबाट विद्रोहबाट कम्युनिस्ट पार्टी सकिएको सकिन्छ भन्ने जुन तपाईँहरूलाई अहिले केपी ओलीका साइबर स्यालहरूले हल्ला पिटाएका छन्, त्यो कुरा झुटा कुरा हो। हामी कुन उद्देश्यले, के कारणले हामीले विद्रोह गरेका छौँ त्यसमा भर पर्छ, के कारणले हामीले आन्दोलन गरेका हौँ त्यसमा भर पर्छ। विचार सही भयो, नीति सही भयो र नेतृत्व सही भयो भने हामी अगाडि बढ्छौँ। होइन, ठुलो भकारीमा धान छ, तर 20वटा मुसालाई त्यहाँ छोडिदियौँ भने धान घट्दै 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 गएर सिद्धिन्छ। एक महिना अगाडि देखेको भकारीभरिको धान एक महिना पछि जाँदा स्वाहा भइसक्छ। होइन, माउरीले जस्तो थोरै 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 गुलियो ल्याएर जम्मा गर्दै गयो भने मह बन्छ, चाका बन्छ। केपी ओली बनेको कम्युनिस्ट पार्टीलाई ध्वस्त पारे। केन्द्रको सरकार गयो, प्रदेश प्रदेशको सरकार गयो, अहिले नेकपा एमाले भन्ने पार्टीसँग यो 7वटा प्रदेशमा काहीँ पनि सरकार पनि छैन, मन्त्री पनि छैन, केन्द्रमा सरकार पनि छैन, मन्त्री पनि छैन। आजभन्दा 6 महिना अगाडिसम्म 7 प्रदेशमध्ये 6 प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार थियो, केन्द्रमा कम्युनिस्ट पार्टीको सरकार थियो। त्यसैले एउटा धुन्धकारी र भस्मासुरले गर्दाखेरि हामी यहाँ पुग्यौँ। तर पनि उनी नाङ्गै भइसके, उनलाई थाहा छैन उनका सल्लाहकार कस्ता हुन्, उनका बुद्धि कस्ता हुन्, नाङ्गै भइसक्यो। एउटा बादशाह थियो, पुरानो कथा अनुसार एउटा बादशाह थियो जसलाई नाङ्गै भएको पनि थाहा थिएन। एउटा बादशाहलाई के गर्यो, दुईटा यो लुगा धुने हुन्छ नि, लुगा सिउने मान्छेहरू आएर भनेछन्, तपाईँलाई हामी सुनको धागोको लुगा, सुनको धागो बनाउने अनि त्यसको लुगा, त्यसलाई जुहारी के यस्तै के भन्छन् कुनै तराईतिर मधेसतिर, जवरी, हाम्रो यहाँ चाहिँ सूचीकार भने जस्तो सुनको धागोको लुगा बनाइदिन्छु महाराज, तपाईँ भव्य देखिनुहुन्छ भने चाहिँ बादशाह महाराज दङ्ग परे, किलोका किलो सुन ल बना भनेर त्यो उनीहरूले त्यो सुन खुरुखुरु असार्दै लग्दै एउटा तान बनाएर राखेछन्, खडा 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 गर्दो रहेछ। कहिलेकाहीँ राजा हेर्न जाँदो रहेछ, केही पनि देख्दैन, कहिलेकाहीँ मन्त्री पनि हेर्न जाँदो रहेछ, केही पनि देख्दैन। त्यो मोरो बाठोले पहिले के भन्दै रहेछ भन्दा, इमान्दार मान्छेले यो धागो देख्छ, बेइमानले देख्दैन। इमान्दारले देख्छ, बेइमानले देख्दैन भनेर रहेछ। मन्त्री गएर हेर्दो रहेछ, छैन। अब गएर राजालाई भन्यो, मैले त धागो देखिनँ भन्यो नि, बेइमान हुने भयो। ऊ पनि चुप लाग्दो रहेछ। प्रधानमन्त्री गएर हेर्दो रहेछ, छैन, खडा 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 गर्छ, धागो छैन। प्रधानमन्त्री पनि राजालाई गएर भनौँ, मन्त्रीले देखायो भनिसक्यो, अब आफूले देखिन भन्यो भने आफू बेइमान हुने भयो, भ्रष्टाचारी हुने भयो। ऊ पनि राजा एकदम राम्रो बनिरहेछ, कपडा भन्दो रहेछ। अनि कपडा बन्यो, राजालाई ल्याएर यस्तो कोट नापे जस्तो, पाइन्ट नापे जस्तो, सुरुवाल नापे जस्तो, दौरा नापे जस्तो गरी लगाइदियो। पहिला पुरानो कपडा सबै खोल्यो, नाङ्गे राजालाई लगाइदियो। राजाले यसो आफूलाई हेर्छ, छैन। अब छैन भनौँ, प्रधानमन्त्रीले मन्त्रीले देखाएछ, आफू बेइमान पर्ने भयो, राजा नै बेइमान हुने के होला हालत, नाङ्गै। अनि उसको डरले ऊ नभन्ने, उसको डरले ऊ नभन्ने। अनि राजा रथ राखेर घुम्नुपर्छ रथमा भनेछ, नाङ्गोलाई लगेर कुर्सीमा राखेर घोडाले तानेर बजार घुमाउन थाल्यो। अब जनताले नि बोल्न सकेन, राजा नाङ्गै छ भन्यो, यो मेरो बेइमान रहेछ भनेर जेल हाल्देला भन्ने पिर। नाङ्गै फना फन घुमिरहेछ घुमिरहेछ। तर ऊ त्यो बच्चा जस्तो मान्छेले देख्यो, देखेपछि त राजा नाङ्गै छ भनेछ। अनि ऊ त्यो छेउमा बस्नेले अर्कोले, ए ऊ त्यो बच्चाले त राजा नाङ्गै छ भन्यो नि भन्दो रहेछ। आफूले भन्ने होइन, आफूले भन्ने होइन, ऊ त्यो बच्चाले राजा नाङ्गै छ भन्यो भन्दो रहेछ। अनि आफ्नो मनमा पनि त्यही थियो, ए ऊ त्यहाँ त बच्चाले त राजा नाङ्गो भन्यो रे नि भन्दो रहेछ। फेरि आफूले नाङ्गो देखाए भन्दैन, ए होइन रोशीमा त रोशीका सबै मान्छेले त राजा नाङ्गो भन्दो रहेछ नि, अर्का टाउकोमा हाल्दै राजा नाङ्गो छ भन्दै। अनि त्यो दुई दायाँ बायाँ सडकमा हिँडेका मान्छे सबैले राजा नाङ्गो राजा नाङ्गो भन्न थाले। हो, हाम्रो केपी ओली त्यस्तै गरी नाङ्गो भइसकेका छन्। खालि भन्ने कसले भन्ने समस्या थियो। हामीले भन्यौँ केपी ओली तिमी नाङ्गो भइसक्यौ, समाजवादको नाममा तिमी समाजवादी यात्रा छोडिसक्यौ, सरकारमा बस्दाखेरि बजेट समाजवादी ल्याएनौ, नीति समाजवादी ल्याएनौ, तिमीहरूसँग होइन, पुँजीपति र दलाल पुँजीपतिहरूसँग तिम्रो सङ्गत बढ्दै गयो। बाहिर राष्ट्रवादको जुन नारा लगाएका छौ तिम्रो त्यो घुम्टो उग्रिसक्यो। अब तिम्रो कम्युनिस्ट आन्दोलन तिम्रो नेतृत्वमा जान सक्दैन, कि तिमी सुध्रिन पर्छ भनेर हामीले भन्यौँ। यो ढङ्गबाट अहिले हामी विद्रोह गरेर तपाईँहरूको बिचमा आइपुगेका छौँ।
अघि साथीहरूले भन्नुभयो छेकेका छन् रे, छेकेर केही फरक परेन। यो ओडामा यत्रो कार्यक्रम, यहाँ पछाडितिर कति हुनुहुन्छ, को को हुनुहुन्छ? ओडाको कार्यक्रम यो मकवानपुर जिल्लामा जिल्लाको कार्यक्रम गर्दा नि मैले यत्रो पाएको छैन। यति मान्छे पाएको भए त म झार्रा झुर्रुक पारिसक्थेँ। काभ्रे जिल्लाको रोशी गाउँ, रोशी गाउँको पनि के अरे सपाती कि के अरे सिपाली, सिपालीको एउटा वडा 6 नम्बर वडामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यति मान्छे भेला।
सिपाली।
त्यो पनि सबै आउने कुरै भएन। कोही घर कुर्न बस्या होलान्, कोही के गर्न बस्या होलान्, कोही के गर्न बस्या होलान्, कोही काठमाडौँतिरै होलान्। मकवानपुरमा जिल्ला भेला हामीले गर्ने जति त यहाँ त वडाको भेला भइसक्यो। तैपनि तपाईँको जिल्लाको 70 करोड काठमाडौँमा फुर्ती लाउँदै हुन्छ, टिभीतिर लाएर हिँडेर हुन्छ। माधव नेपाल त चट जमाना जफ, काभ्रेमा म अस्ति नै 50,000, अहिले अब आउँदो चुनावमा 80,000 ल्याउँछु भन्छ। सोम शर्माको सातको सपना देख्दै हो त्यो। अब ती बेला गए, ती बेला गए। अब एउटा उखान छ, खोइ केलाई घिउ पच्दैन भनेको, घिउ पच्दैन रे, खोइ केलाई पच्दैन भने। हो। अर्को उखान थियो, गैँडाले माया गर्यो भने छाला जान्छ रे। गैँडाले जिब्रो निकालेर स्वाद त चाट्दियो भने के हुन्छ? छाला जान्छ। अब को बदमास, को असल, को ठिक, को बेठिक, कम्युनिस्ट आन्दोलनलाई कसले ध्वस्त पार्न थाल्यो, कसले बचाउन हिँडेको छ, अब क्रमशः मान्छेले बुझ्दै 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 गएका छन्। त्यसकारणले केपी ओली प्रवृत्ति, हनुमान प्रवृत्ति, बा प्रवृत्ति, घरको बाउ कहाँ कहाँ छ कसो छ पत्तो छैन, अर्कालाई बाउ भन्दै हिँडिरहेछन्, बा बा गर्दै हिँडिरहेछन्, आफ्नो बाउ कहाँ छ पत्तो छैन। कम्युनिस्ट आन्दोलनमा कमरेड, साथी, एक अर्कालाई सम्मान, एक अर्काको स्वाभिमानको सम्मान, अनुशासन, ती चिजहरू सबै पतन भएपछि अब यदि नेपालको कम्युनिस्ट आन्दोलन बचाउने हो भने हामीले केही न केही गर्नै पर्छ। जसरी केशरजङको विरुद्धमा त्यो बेलाका नेताहरूले गरे, जसरी झापा आन्दोलन गरे, जसरी प्रचण्डहरूले विद्रोह गरे, अब हामी त्यो नगरिकन सम्भव छैन भनेर हामी तपाईँहरूको समक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लिएर आएका छौँ। यी साथीहरूले कलम चिन्ह भन्नुभयो, कहिलेकाहीँ चिन्हका नि गफ गर्छन्। मान्छेलाई सूर्य चिन्ह प्यारो भइसक्यो, त्यसै कारणले कम्युनिस्ट पार्टी हामी नभए पनि सूर्यलाई त भोट हाल्छ रे। कम्युनिस्ट पार्टी सूर्यले बन्या हो। म पनि 43 सालमा चुनाव लडेको थिएँ, मेरो चिन्ह माछा थियो। यहीँ तपाईँको मकवानपुर जिल्लामा बोर्डरमा रूपचन्द्र विष्ट चुनाव लडेका थिए, उनको चुनाव चिन्ह हात थियो। जागृत भेटवाल मरेर गए, उनको चुनाव चिन्ह छाता थियो। यहीँ झापामा द्रोणाचार्य चुनाव लडेका थिए, काठमाडौँबाट पद्मरत्न लडेका थिए। चुनाव चिन्ह भनेको त एउटा माध्यम हो, मतदान गर्ने माध्यम हो। हामीले मतदान गर्ने भनेको त विचारलाई हो, हामीले भोट हाल्ने भनेको विचारलाई हो। यहाँ कोही उम्मेद्वार हो भने त्यो एउटा पात्र मात्रै हो, त्यो कुनै एउटा पात्र हो। कोही काङ्ग्रेसको पात्र भएर उभिन्छ, कोही कम्युनिस्टको पात्र भएर उभिन्छ, कोही समाजवादीको पात्र भएर उभिन्छ, कोही के उभिन्छ। हामीले त्यसको विचार, सिद्धान्त, नीतिलाई भोट गर्ने हो। त्यसमध्येको एउटा प्रतिनिधि त्यहाँ उभिएको हुन्छ, वडा अध्यक्षको नाममा, गाउँ अध्यक्षको नाममा, सांसदको नाममा, प्रदेश सांसदको नाममा। त्यसले हामीले मतदान गर्ने भनेको चुनाव चिन्ह, त्यो पनि एउटा माध्यम हो। त्यसै कारणले हिजो हामीले सूर्य चिन्ह लिएर हिँडेका थियौँ, त्यो पनि सत्य हो। त्योभन्दा अगाडि अरू चिन्ह लिएर हिँडेका थियौँ, त्यो पनि सत्य हो। 2015 सालमा कम्युनिस्ट पार्टीको चिन्ह के थियो? 15 सालको चुनाव चिन्ह थाहा पाउने कोही हुनुहुन्छ? त्यो बेलामा सूर्य चिन्ह थियो? थिएन। त्यसले चुनाव चिन्ह भनेको कम्युनिस्ट हुने बित्तिकै चुनाव चिन्ह सूर्य हुने भए चीनको कम्युनिस्ट पार्टीको चिन्ह सूर्य छ, भारतको कम्युनिस्ट पार्टीको चिन्ह सूर्य छ, अनि अरू कम्युनिस्ट पार्टीको चिन्ह सूर्य छ भने चिन्ह भनेको कम्युनिस्ट पार्टीको चिन्ह होइन, सूर्य भनेको चुनाव लड्नको लागि एउटा माध्यम चिन्ह हो। त्यस्तै गरी कसैको रुख चिन्ह छ, कसैको मादल होला, कसैका छाता होलान्, कसैका साइकल होलान्। त्यस्तै गरी हाम्रो पार्टीको अब चुनाव चिन्ह कलम हो।
अब कलम चुनाव चिन्हको व्याख्या गर्न तपाईँलाई कुनै गाह्रै छैन। हेर्नुहोस्, कलम भनेको बुद्धि हो, विवेक हो, शिक्षा हो। कलम भनेको बुद्धि, विवेक, शिक्षा हो। सूर्य र रुख त हाम्रा भन्दा 50 पुस्ता अगाडि जङ्गली युगमा पनि थियो, जुन बेलामा आगो पत्ता लागेको थिएन। अहिलेका तपाईँले रेडियो, गाडी, घोडा, टेलिफोन, मोबाइल यो केही पनि थिएन। कागज, कलम, कापी भन्ने कुरो केही पनि थिएन। हवाईजहाजदेखि हेलिकप्टरसम्मका कुरा त कहाँ कहाँ। त्यो बेलामा पनि सूर्य थियो, रुख थियो। त्यो बेलामा पनि यो खोलामा पानी पनि थियो, त्यो बेलामा पनि। अनि त्यो बेलाको सूर्य र रुखले केही गर्यो? केही गरेन। गर्यो कसले? कलमले। कलम भनेको बुद्धि, कलम भनेको ज्ञान, कलम भनेको विज्ञान। यो बस कसरी बनाउने? पहिला कलमले कोर्छ। इन्जिन कसरी चलाउने, त्यहाँबाट आगो कसरी निकाल्ने, अनि कसरी हिँडाउने, प्लेन कसरी उडाउने, रेडियो कसरी बजाउने, मोबाइल कसरी बजाउने, साइकलमा पाइडल कसरी हालेर कसरी घुमाएर कसरी हिँडाउने, त्यो सबै यो बुद्धि जन्माउने केले? कलमले। 2 र 2 जोडेर 4 लेख्न केले सिकाउँछ? कलमले। अनि त्यसको बुद्धिबाट अनि अहिले हामीले हिँडेका, डुलेका, बसेका यी घरका नक्सा कलमले बनाउँछ। अनि नभत्किने गरी ठ्याक्क यस्तो भयो भने यतिबाट छड राख्यो भने ठिक्क हुन्छ भनेर कसले? बुद्धिले दिन्छ। बुद्धि भनेको कलम। त्यस कारणले हामी कलम चिन्हमा आइपुगेका छौँ। त्यसै तपाईँलाई चुनाव चिन्हको विषयमा हाम्रो सूर्य हो, तातो दिन्छ, न्यानो दिन्छ भन्यो भने तेरा बाजे पुस माघमा त चिसो पनि दिन्छ नि भनेर भनिदिनुपर्छ। कलमले त सधैँ बुद्धि दिएको त्यही दिएको त्यही, बुद्धि दिएको त्यही दिएको त्यही। त्यसैले चुनाव चिन्हको लडाइँमा पनि हामी जानुहुन्न। यो एउटा माध्यम हो भोट हाल्नको लागि। नेकपा एकीकृत समाजवादीलाई भोट हाल्नको लागि के माध्यम भन्दा कलम, काङ्ग्रेसलाई भोट हाल्ने के माध्यम भन्दा रुख, एमालेको भोट हाल्ने माध्यम के भन्दा सूर्य, कुनै अर्को पार्टीको भोट हाल्ने माध्यम भने के? हलो, कसैको गाई होला। त्यस कारणले तपाईँहरूलाई म के ढुक्क हुन चाहन्छु भन्दा हामी वामपन्थीहरू आउँदो चुनावमा एकजुट भएर लड्छौँ। को वामपन्थीहरू? हामी वाम, तपाईँहरू विचार गर्नुहोस्, यही काभ्रेमा, यही रोशीमा, बनेपामा, धुलीखेलमा के के गाउँको नाम छन् अरू अरू, हामी वामपन्थीहरू एकजुट भएर लड्यौँ भने काङ्ग्रेसले धुलो चाट्छ कि चाट्दैन? हामी माओवादी लगायतका वामपन्थी हामी एकजुट भएर लड्यौँ अनि हाम्रो केपी ओली उखान टुक्काका धनी अकबर बिरबलको कथा भनेर बस्छन्, तोता मैनाकी कहानी भनेर बस्छन्, मोटु पत्लुको कहानी भनेर बस्छन् यो बच्चाहरूले हेर्ने। अनि ती धुलो पिठो हुन्छन् कि हुँदैनन्? एकचोटि गएको चुनावको भोट जोडेर हेर्नुहोस्, उनले त वामपन्थी एकता होइन, वाम आन्दोलनै ध्वस्त पार्यो। त्यस कारणले उनीसँग वामपन्थी कसरी एकता गर्दैनन्? तपाईँले चिनेका वामपन्थी जति सबै हामी एक ठाउँमा हुन्छौँ, चाहे त्यो माओवादी होस्, चाहे त्यो जनमोर्चा होस्, चाहे त्यो चित्रबहादुर केसी होस्, चाहे त्यो उपेन्द्र यादव होस्, चाहे त्यो माधव नेपाल होस्, हामी एक ठाउँमा हुन्छौँ। काङ्ग्रेस एकतिर बसिराखेको हुन्छ। अब बाँकी रह्यो कुन पार्टी? केपी ओलीको पार्टी र राप्रपा भन्ने एउटा पार्टी बाँकी रह्यो, पुरानो पञ्चहरूको पार्टी। अब केपी ओलीले कोसँग एकता गर्छन्? राप्रपासँग। किन भन्दा हामी यता बनिसकेका हुन्छौँ, काङ्ग्रेस एकतिर हुन्छ भने बाँकी रहे को को भन्दा केपी ओली र मण्डले पञ्चहरू। अब केपी ओलीले आउँदो आफ्नो कार्यकर्ताहरूलाई वाम आन्दोलनमा होइन, अब कमल थापासँग एकता गरेर आउँदो चुनावमा एउटा काँधमा सूर्य, एउटा काँधमा हलो बोकाएर गाई धमाउँदै यही हो केटा हो कम्युनिस्ट आन्दोलन भने भनेर दौडाउँछ। बुझ्यौ केटा हो, मैले लान खोजेको समाजवाद यही हो। कमल थापालाई लिएर हिँडेपछि समाजवादमा पुगिन्छ भन्छन्, हलो र सूर्य गाई धमाउँदै हिँडाउँछन्। हो, अब हामी यहाँसम्म गणतन्त्रसम्म आइपुगेका हामीहरू फर्केर फेरि राजतन्त्रमा जाने कि नजाने, फर्केर फेरि पञ्चायतमा जाने कि नजाने, अहिले निर्णय गर्नुपर्ने विषय यो हो। तपाईँहरू चाहे बुढापाकाले होस्, चाहे अघि प्रवेश गरेका युवाहरूले हो, आउँदो दिन नेपाललाई के समाजवाद उन्मुख बनाउने कि राप्रपा उन्मुख बनाउने, परिवर्तन उन्मुख बनाउने कि पश्चगामी बनाउने, अगाडि बढ्ने कि पछाडि फर्कने, यो धरतीका मानिसहरूलाई हेरेर हिँड्ने कि धरती छोडेर रामको मूर्ति बोकेर हिँड्ने, मूर्ति बोक्ने कि धरतीमा बस्ने? हामीले निर्णय गर्नुपर्ने कुरो यो हो। त्यसै कारणले हामी केपी ओलीले गरेको कम्युनिस्ट आन्दोलन विरोधी गतिविधिलाई भण्डाफोर गर्दै अब केपी ओलीबाट कम्युनिस्ट आन्दोलनको नेतृत्व हुँदैन। यदि हामी त्यही बसिरहन्छौँ भने क्रमशः हामी सिद्धिने बाटोमा जान्छौँ। त्यसैले अब म स्वास्थ्य मन्त्रालय समातेको हुनाले तपाईहरुलाई के भन्न चाहन्छु भन्दा समय ढल्किँदै गइसक्यो। अहिले कोरोना खोप तपाईहरुले लगाउनु भएको छ कि छैन? हात उठाउनुहोस् त। लगाउने जतिले हात उठाउनुहोस् त। लगाउने जतिले हात उठाउनुहोस्, फेरि नढाँट्नुहोस् नि। एकचोटि लगाउने, दुईचोटि लगाउने को को हुनुहुन्छ फेरि? अब तपाईहरुलाई खोप जति चाहिन्छ हामीसँग छ। त्यो केपी ओलीको पालामा जस्तो खोप पाइएन, लाइन बस्नु पर्यो भन्नु पर्दैन। तपाईँ जिल्ला स्वास्थ्य चौकीमा जानुहोस्, यहाँको स्वास्थ्य चौकीलाई खोपले हामीलाई लाउन भन्नुहोस्, खोपले हामीलाई यहाँ लाउनलाई भनेर माग्नुहोस्। त्यहाँ जिल्ला स्वास्थ्य चौकीमा स्वास्थ्य शाखाबाट माग्नुहोस्। हामीले चाहिँदो खोप अहिले 2 करोड खोप हामीसँग स्टक छ। 2 करोड, 2 करोडवटा इन्जेक्सन छ। तपाईँहरू त्यस कारणले अब खोप लगाउनुहोस्। पहिलो लाउने नलाएकोले पहिलो लाउनुहोस्, पहिलो लागेकोले दोस्रो लाउनुहोस्। अब फेरि नयाँ अभियान आउन थाल्यो, नयाँ फेरि हल्ला चलिरहेछ, नयाँ रोग आयो भनेर। तपाईँहरूले अब तेस्रो खोप लाउनुहोस्। त्यसलाई बुस्टर भनिरहेछन् आजकल वैज्ञानिकहरूले। अब तेस्रो खोप लाउनुहोस् तपाईँहरू, सुरक्षित हुनलाई। दुईटा एउटा नलगाएकोले एउटा लाउनुहोस्, अनि दुईटा एउटा लगाएकोले दोस्रो लाउनुहोस्, दोस्रो पनि लगाइसकेका साथीहरूले अब तेस्रो खोप लगाउनुहोस्। त्यसैले नेपाली नागरिकको ज्यान बचाउनु नेपाल सरकारको कर्तव्य हो। स्वास्थ्य मन्त्री भएको नाताले मेरो कर्तव्य हो। त्यस कारणले मैले खोप छ, अब नलाउनु भयो भने त दोष मलाई दिन पाइँदैन। फेरि खोप छ, नलाउनु भयो भने दोष लाउन पाइँदैन। यही मेरो कम्युनिस्ट पार्टीका साथीहरूलाई भन्न चाहन्छु, दुईटा हेल्थ असिस्टेन्ट, एउटा नर्स, एउटा खोप लाउन जान्ने मान्छे हिँड्नुहोस्, गाडीमा मोटरसाइकलमा केमा हुन्छ त्यो खोप हालेर ल्याउनुहोस्। यस्तै गरी चोकमा साथीहरू बोलाउनुहोस्, 100 जना भए 100 जना, 200 जना भए 200 जनालाई इन्जेक्सन लगाइदिनुहोस्। अनि फेरि त्यसै गरी अर्को चोकमा जानुहोस्। जति सके धेरै नागरिकलाई खोप लगाउनुहोस्। अब अहिले गरेको अभियान भएन, हामीले बोलाएको ठाउँमा मान्छे आएनन्, अब आएन भनेर झोक देखाउनु भएन। त्यस कारणले अब जहाँ मान्छे छन् हामी त्यहाँ पुग्ने। पहिला हामीले 6000 ठाउँमा खोप लगायौँ, त्यसमा मान्छे आएनन्, टाढा भयो, अल्छी गरे, आएको गइरहन्छ त्यहाँसम्म भने। अब हामी पुस 1 गतेबाट 16,000 ठाउँमा लाउँदैछौँ। नेपालको 16,000वटा ठाउँमा खोप लाउने केन्द्र हामी राख्दैछौँ। अब त्यतिले नै पुगेन भने जनगणनामा घर घरमा हिँडे जस्तो, जनगणनामा त्यो पहिला डिडिटी पाउडर छर्नु हिँड्थ्यो नि, त्यो जस्तो गरी घर घर जानु पर्यो भने घर घर पनि जान्छौँ। तर नेपाली नागरिकलाई यो कोरोना विरुद्धको खोप हामी लगाउँछौँ। यो राज्यको कर्तव्य हो। यहाँ साथीहरूले के के मागपत्र पेश गर्नु भएको छ? यो अस्तिको हामी सरकारमा आउँदा बजेट आइसकेको थियो। केपी बेइमान मान्छेले जनता ठगेर बजेट ल्याएको थियो। कोठामा बस्यो, बालुवाटारको उसमा बस्यो, ट्याक्क आराम गरेर 360वटा अस्पताल उद्घाटन भन्दै भ्लाट्ट स्विच थिच्यो। 360वटा बन्यो। जग्गा छैन, इस्टिमेट छैन, डिपिआर छैन, पैसा छैन, भ्लाट्ट स्विच थिच्यो, 360वटा अस्पताल। अर्कोचोटि फेरि फ्ल्याट स्विच थिच्यो, 460वटा सडक उद्घाटन, 460वटा नेपालभरि सडक उद्घाटन। बजेटमा गएर पैसा पल्टाएर हेऱ्यो 40 करोड, 460वटा सडकलाई 40 करोड। उस्तै परे 4 अरब रुपियाँले एउटा सडक बन्दैन, एउटा सडक 40 करोडले तपाईँको उति के अरे राजमार्गबाट यहाँ आउने सडकलाई 40 करोड हाल्यो भने बल्ल बल्ल हेर्न हुनेसम्म हुन्छ। 40 करोडले 400वटा 60वटा सडक बालुवाटारमा टक्क उपर खुट्टी लायो, यसो दुई प्याक छेउमा राख्यो, चुस्स पार्यो, काजु ट्वाक्क खायो, ढ्वाक्क स्विच थिच्यो, आनन्द। 240-60वटा उद्घाटन। अनि भाषण के गर्यो? कुन देशको प्रधानमन्त्रीले एकैचोटि 360वटा अस्पताल उद्घाटन गरेको छ? कुन देशको प्रधानमन्त्रीले एकैचोटि 400-500वटा सडक उद्घाटन गरेको छ? मेरो नाम त गिनिस बुकमा लेख्न पर्ने, ल त्यति नलेखे पनि म दुईटा किडनी फेरे मान्छे, किडनी फेरे मान्छे प्रधानमन्त्री भनेर गिनिस बुकमा नाम लेख्दै नि हुन्थ्यो भन्छन्। अहिले सरकारमा गएर बजेट हेरेको छैन। तर पनि हामीले के भनेका छौँ भन्दा जग्गा लिएर डिपिआर तयार गरेर मन्त्रालयमा आएको साथीहरूले 5, 10 र 15 बेडको अस्पताल एउटा गाउँपालिकामा एउटा आउनुहोस्, तपाईँहरूलाई बजेट हामी दिन्छौँ। कुनै पनि स्वास्थ्य चौकी नभएको, एउटा पनि स्वास्थ्य केन्द्र नभएको ओडामा यसो 2 कोठाको घर बनाउनलाई, 3 कोठाको घर बनाउनलाई हामी 35-40 लाख रुपियाँ आधारभूत स्वास्थ्य निर्माण गर्नलाई तपाईँहरू त्यो लिएर आउनुहोस्, हामी पैसा दिन्छौँ। अनि अलिकति गाउँपालिकाको पैसा थप्नुहोस्, अलिकति श्रमदान गर्नुहोस्, यसो 80-90 लाखको 1 करोडको घर बनाउनुहोस् राम्रो। अनि त्यसपछि सक्यौँ भने, बच्यो भने, बजेट बच्यो भने, जस्तो अहिले यहाँ तपाईँहरूले पेस गरेको ठाउँमा सके भने म 20-30 लाख रुपियाँ 40 लाख कति सक्छु। यदि यो बिचमा काहीँ काम नभएर पैसा बच्यो भने त्यो पनि म दिन प्रयत्न गर्छु, त्यो दिन प्रयत्न गर्छु म, त्यो दिन म प्रयत्न गर्छु। त्यस्तै गरी यो मेरो त यो मात्रै होइन, तपाईँलाई त रोसी मात्रै हेरे पुग्यो, मलाई त उ त्यहाँ परेको पछि खसी पनि हेर्नुपर्छ हेर्नुहोस्, अनि यताको गाउँ पनि वाली जमुना पनि हेर्नु पर्यो, पाली जमुना नि हेर्नु पर्यो। यता फर्क्यो मेची देखिन्छ, कोशी देखिन्छ, उता फर्क्यो महाकाली र कर्णाली देखिन्छ। मेरो आँखा त सबै ठाउँ पुग्नु पर्यो। तैपनि म यहाँ आएको नाताले यसो केही कुरो पाएँ भने ए म त्यहाँ पनि गएको थिएँ है, यस्तो पो भन्थ्यो त भनेर मेरो यहाँ रहिरहने भयो नि त। त्यस कारणले हकमा म तपाईँहरूको यो ठाउँलाई अगाडि बढाउन प्रयत्न गर्छु र तपाईँहरू आफैले पनि प्रयत्न गर्नुभयो भने, कृषिको क्षेत्रमा प्रयत्न गर्नुभयो भने, बोधिचित्तको कुरो मैले सुनिरहेकै छु, त्यो पनि छोडिदिनुहोस्। यहाँको माटो राम्रो छ, पानी जताततै देखिरहेको छु मैले, त्यसमा काममा लाग्नुहोस्। ऊ त्यो बाटोबाट अलिकति बाटो राम्रो भयो भने ऊ त्यहाँ झरना छ, झरनामा तपाईँ यसो अलिकति केही बिछाइदिएर यसो मिलाएर यसो छेउतिर यस्तै टिनका छाप्रोमा यसो अलिकति सुकुटी, अलिकति लोकल अन्डा, अलिकति एउटा कुखुरा, यसो दुई चारवटा बियर त्यो पानीमा डुबाएर राखिदिनु भयो भने ऊ हाम्रो कोटेश्वरबाट आएका भाइहरू फुरुरु अगाडि जानुहोस् न, फाट्ट मोडेर झरनामा नुहाउने सुकुटी खाने भनेर आइपुगिहाल्नुहुन्छ। त्यही झरनाले 4-5वटा परिवार पाल्छ। अलिकति त्यहाँ मिलाउन सक्नुभयो भने कृषि गर्न सक्छौँ हामी। सामूहिक यत्रो जङ्गल छ, हामी सामूहिक सहकारी बनाएर 5-10 जना मिलेर 50-100 वटा के खसी पाल्न सक्छौँ, भैँसी पाल्न सक्छौँ, गाई पाल्न, अनेकौँ एउटा मिलेर गर्नुहोस्। एक्लैले सकेन भने सहकारीबाट गर्नुहोस्। सरकारले अनुदान दिने व्यवस्था गरेको छ। तपाईँहरू धेरै किसानहरू थाहा छ होला, त्यस कारणले यतापट्टि पनि नजाउँ, त्यो कुरो यहीँका साथीहरूले भन्नुहुन्छ, जितेका प्रतिनिधिहरूले भन्नुहुन्छ। त्यस कारणले आउँदो चुनावमा जमानत जफ्त गर्छ भनेर सानो पार्टी कि भइयो कि भनेर चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई ढुक्कसँग म के भनिदिन्छु भन्दा आउँदो चुनावमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कत्रो हुन्छ त म भन्न सक्दिनँ, केपी ओलीको भन्दा ठुलो हुन्छ, यो ग्यारेन्टी साथ भनिदिन्छु ढुक्कसँग। नत्र भने मलाई बौलाको रुल टोकेको छ, माननीय भइरहेको मान्छे 48 सालदेखि म लगातार मान्ने छु। 48, 58, 78, कति भयो? 48, 58, 68, 78। अनि यता हार्ने भए मलाई बौलाको रुल टोकेको छ यता आउन, उता बसे सिद्धिने ग्यारेन्टी, यता भए त अक्सिजन छ, सास त फेर्न पाइन्छ, यता भए सास फेर्न पाइने भयो, कम्युनिस्ट आन्दोलन नि बत्ती भयो, इज्जत पनि बत्ती भयो, वाम आन्दोलन नि बत्ती भयो, जनताको माया पनि पाइने भयो। उता बस्यो भने मृत्यु सुनिश्चित, कम्युनिस्ट आन्दोलन पनि चट, त्यो आन्दोलनसँग आफू पनि चट। त्यसैले तपाईँहरू त झन् मभन्दा अलिअलि मुनि मुनि नै हुनुहुन्छ। म जतिको मान्छे त हामफाले त्यतिको हामफाले नै होला नि, केही त कारण होला नि त। हो, त्यस कारणले तपाईँहरूले छुट्याउने भनेको झन् काभ्रेका मान्छे झन् तपाईँहरू त, तपाईँहरूलाई झन् छुट्याउन सजिलो छ। 70 करोडतिर लाग्ने कि अर्कोतिर लाग्ने, कता लाग्ने? 70 करोडतिर कि अर्कोतिर? 70 करोड भनेर तपाईँकै छन् अरे, त्यस्तो लाग्छ है मैले सुने यसो। अनि हाम्रो पार्टी के? नेपाल कम्युनिस्ट पार्टी समाजवादी, एकीकृत समाजवादी।
पत्र पत्रिकाले के लेख्छ? नेपाल कम्युनिस्ट पार्टी समाजवादी लेख्छ। अझ अर्को पत्रिकाले के लेख्छ? नेकपा यस यस लेख्छ। अझ अर्कोले के लेख्छ? माधव नेपालको यस पार्टी, माधव नेपालको यस पार्टी। त्यो पढ्दा चाहिँ मलाई हो कुरो ठिक हो जस्तो लाग्यो। हामी यस पार्टी, यस भनेको ठिक, राम्रो, राइट भने यस पार्टी। अनि हामी यस पार्टी भएपछि केपी ओली के पार्टी? No party. No भनेको खराब, रद्दी, काट्न पर्ने, फाल्न पर्ने। हामी यस party, KP Oli no party. ठिक हो। त्यसकारणले अब तपाईँहरू चिया खाँदा गफ गर्दा पनि के भन्ने, आज यस पार्टीको भेला थियो गएर आइयो भन्ने। अनि ऊ त्यो पल्लो गाउँतिर नि एउटा भेला थियो नि भने ए त्यो नो पार्टीको, त्यो नो पार्टीको, हामी यस पार्टीको। त्यसकारणले तपाईँहरूले ढुक्कसँग अगाडि बढ्नुहोस्, सङ्गठन बनाउनुहोस्। र मलाई त तपाईँहरूको यहाँबाट ऊर्जा, धेरै ऊर्जा प्राप्त भएको छ। यो भेलाले एउटा वडामा यति दुर्गम ठाउँमा, यस्तो गाह्रो बेलामा, यस्तो चिसो बेलामा, वृद्ध वृद्धादेखि लिएर ऊ बेलाका 54, 55, 50 सालका उपाध्यक्षदेखि लिएर राष्ट्रिय गानमा छातीमा हात राख्ने यस्ता कलिला बच्चाहरू भविष्यहरूदेखि लिएर युवाहरूदेखि लिएर यो कुन मिलेको के ठ्याक्क तरकारी अचारमा नुन पिरो ठ्याक्क मिल्या भने जस्तो ठ्याक्क मिलेको जम्मा हुनुभएको छ। कहीँ गयो भुरै भुरा मात्रै हुन्छ, कहीँ गयो लट्ठी दिएका बुढै बुढा मात्रै हुन्छ। यहाँ चाहिँ ट्याक्क माथिदेखि तलसम्म आशीर्वाद दिने, शिक्षा दिने, अलिकति मन परी गर्न थाल्यो भने भनेर गाली गर्न सक्ने बुढादेखि लिएर म दुई चारजना पछार्न सक्छु, सिँगे पऱ्यो भने एउटा गोरु नै बोकेर दौड्न सक्छु भन्ने तागत भएकादेखि लिएर अब आउँदो भविष्यमा यिनीहरूले थाम्छन् कि भने जस्तोदेखि लिएर महिला पुरुष समान गरेर यो आएको देख्दाखेरि मलाई मेरो मनमा पनि ऊर्जा बढाएको छ। तपाईँहरूको यहाँको यो फुर्ती मकवानपुरमा गएर म फुर्ती साथ भाषण गरेर मकवानपुरको नि वडा वडामा यत्रै भेला गर्न म हिँड्छु। अब मलाई पनि जोस आयो। त्यसै कारणले यो आयोजना गर्ने सबै साथीहरूलाई धन्यवाद। यो रातको बेलामा धेरै कुरो तपाईँहरूको वडा कमिटी गठन हुनु बाँकी छ, युवा सङ्घ गठन हुनु बाँकी छ, के बाँकी छ, के बाँकी छ, के बाँकी छ। मलाई चाहिँ फेरि काठमाडौँ फर्किन पनि बाँकी छ। धन्यवाद, नमस्कार। पछि आएर फेरि भेटौँला, गफ गरौँला। ल है त, नमस्ते।